नमस्ते, म मञ्जुल मितेरी तपाईहरु समक्ष मेरो अफिसियल युट्युब च्यानल मञ्जुल मितेरी लिएर आएको छु। प्लिज तपाईहरुले मेरो यो च्यानललाई सब्स्क्राइब गरेर लाइक, कमेन्ट र सेयर गरेर मेरो साथ साथ रहिदिनु होला। म तपाईहरु समक्ष मसँग सम्बन्धित मूर्तिकला, चित्रकला, साहित्य, सङ्गीत र समाजसँग सम्बन्धित अन्य रोचक र ज्ञानवर्धक कुराहरूलाई लिएर तपाईहरु माझमा आइरहनेछु। र आजको पहिलो भिडियोमा तपाईहरु समक्ष हामीले जापानमा आएर गर्दै गरेको एउटा विशाल काम छ, त्यो कामको बारेमा जानकारी दिनेछौँ र यो काम हेरेर तपाईहरुले यो कामको बारेमा प्रतिक्रिया दिनुहुनेछ भन्ने आशा राखेको छु। र कृपया यो मेरो च्यानललाई सब्सक्राइब, लाइक, सेयर र कमेन्ट गरेर म साथसाथै रहिदिनु हुन अनुरोध गर्दछु। धन्यवाद। आदरणीय दर्शकवृन्द, हामीले देखिरहेका छौँ यो विशाल निर्माणाधीन गौतम बुद्धको मूर्ति जापानको कुमामोतो जिल्लाको खामीआमाकुसामा अवस्थित एक विशाल चट्टानी पहरामा निर्माणाधीन गौतम बुद्धको मूर्ति हो, जुन हामी चारजना नेपाली मूर्तिकारहरूले विगत 2 वर्ष अगाडिदेखि बनाइरहेका छौँ। यो मूर्ति यस कारणले पनि महत्त्वपूर्ण छ कि यो मूर्ति 20औं र 21औं शताब्दीमै निर्माण भइरहेका सम्पूर्ण मूर्तिहरूमध्येको संसारकै सबैभन्दा ठुलो मूर्तिको रूपमा निर्माण भइरहेको छ। र यो निर्माणको अवसर हामीलाई जापानकै एक संस्था ओसिमा सेकी बुचुयामाले दिलाइदिएको छ र जसको संरक्षकत्व गरिराख्नु भएको छ जापानकै एक समाजसेवी व्यवसायी ओसिमा सिजुकीज्यूले। र हामीलाई यस कामको लागि सहजीकरणको भूमिका निर्वाह गरिराख्नु भएको छ म्यानेजर टासी वाङ्दी लामाज्यूले। यो मूर्ति बनाइसक्न हामीलाई अझै 5 वर्ष लाग्ने हुन्छ। यो मूर्तिको उचाइ, गौतम बुद्धको मूर्तिको उचाइ 65 फुट अग्लो छ भने अन्य 40-40 फुटका दुईवटा मूर्तिहरू छन् र अन्य 30-30 फुटका चारवटा मूर्तिहरू छन्। जम्मा 7वटा विशाल विशाल मूर्तिहरू हामीले यो एउटै पहरामा निर्माण गरिरहेका छौँ। र यो अवसर हामी चारजनाको मात्र नभएर नेपाली ललित कलालाई विश्व सामु अझ माथि पुर्याउने एउटा अवसर ठानेर हामीले यो काम गरिरहेका छौँ। र यो ऐतिहासिक कार्यमा मलाई साथ दिइरहनु भएको छ काभ्रेका सानुभाइ बिश्वकर्मा, उदयपुरका रामचन्द्र पण्डित र मोरङका गणेश राई र म मञ्जुल मितेरीको नेतृत्वमा यो काम अगाडि बढिरहेको छ। अब म तपाईँहरूलाई हामीले गर्दै गरेको यो काम र कलाको र कलाकारहरूसँग तपाईँहरूलाई म नजिकबाट साक्षात्कार गराउँछु। उहाँ हुनुहुन्छ हाम्रा एकजना हामीसँग काम गरिरहनुभएका मूर्तिकार सानुभाइ बिश्वकर्मा काभ्रेबाट, र उहाँले यहाँ एउटा विशाल दोस्रो मूर्ति गौतम बुद्धको सहायक देवताको मूर्ति बनाइरहनु भएको छ र उहाँलाई म केही सोध्न गइरहेको छु। सानुभाइजी, तपाईँले अहिले के को मूर्ति बनाइरहनु भएको छ र यो मूर्ति बनाउँदा तपाईँलाई कस्तो महसुस भइरहेको छ, तपाईँको केही कुरा राखिदिनुहोस् न।
ए नमस्कार, म सानुभाइ बिश्वकर्मा। यो चाहिँ विशाल बुद्धको मूर्तिको साइडको मूर्ति मैले बनाउँदैछु। यो बनाउँदाखेरि साह्रै रमाइलो लागिरहेछ। अब हाम्रो चारजनाको एउटा युनिट छ, त्यसको म चाहिँ एउटा सहायक लिडर हो, जसमा चाहिँ मञ्जुल मितेरी चाहिँ पहिलो लिडर हुन्छ अनि अरू साथी दुईजना पनि छन्। जस दुःख सुख गरिँदैछ। अब हाम्रो एउटा देशको नामको लागि हामीले जस दिनरात खटिराखेको छौँ। धुलोहरू धुलो नभनिकन भनौँ न, यस्तै यस्तै गरिरहेको छ।
हाम्रो सामग्रीहरू त यिनै हुन् नि है।
हजुर, यस्तो छ, यस्तै छ।
हामी यिनै सामग्रीको प्रयोग गरेर यो विशाल मूर्ति बनाइरहेका छौँ।
हजुर हजुर, हस् त, नमस्कार।
हस्, धन्यवाद। हाम्रा अर्का एकजना होनहार मूर्तिकार साथी रामचन्द्र पण्डित उदयपुरबाट आउनुभएको हामीसँगै कार्यरत हुनुहुन्छ र उहाँले यो मूर्ति बनाइरहनु भएको छ। अर्को सहायक देवता 45 फुटको अग्लो, र उहाँलाई म तपाईँहरू समक्ष प्रस्तुत गर्न गइरहेको छु। र रामचन्द्रजी नमस्कार। नमस्कार, तपाईँले के कुरा सोध्न सक्छु?
नमस्कार, हुन्छ।
हामी काम गरेको 2 वर्ष भयो जापानमा आएर, र 2 वर्षको अन्तरालमा तपाईँले यो काम गरिराख्दाको अनुभव र महसुस थोरै शब्दमा बताइदिनुहोस् न हाम्रा दर्शक महानुभावहरूलाई।
हजुर, यो साह्रै महत्त्वपूर्ण पनि छ र चुनौती पनि छ।
हजुर,
अनि त्यो चुनौतीलाई पार गर्नुपर्ने जति श्रम छ त्यो श्रम चाहिँ कठोर श्रम छ हाम्रो।
कठिनाइ एकदमै छ।
एकदम कठिनाइ छ, कठोर श्रम छ। तर जे होस् र त्यो चुनौतीलाई केही पाउँछु भन्ने केही पाउनको लागि चाहिँ यो चुनौती पार गरेर गइरहेको छु। अनि अहिलेसम्म 2 वर्षमा चाहिँ जस भर्सक लगभग 30-35% काम हाम्रो सिद्धियो। जस खुसी छु।
धन्यवाद राम सर। हामीले प्रयोग गर्ने सामग्रीहरू हेलमेट, चस्मा, मास्क, पन्जा यिनै हुन् र यसैले हाम्रो स्वास्थ्यलाई धेरै थोर बचाइरहेको छ, होइन त राम सर?
यिनै हुन्, यिनै लाकैहरू हुन् होइन, यिनै हो। हजुर हजुर,
आशा छ हामी स्वस्थ अवस्थामा नै यो काम सकेर नेपाल फर्किनेछौँ।
एकदम सक्दो प्रयास गर्दैछु।
धन्यवाद राम सर।
हवस्, धन्यवाद।
हाम्रो मूर्तिकारको समूहका एकजना मूर्तिकार हुनुहुन्छ गणेश बन्ताउराई, र उहाँले पनि काम गरिराख्नु भएको छ यही मूर्तिमा, र म उहाँलाई केही कुरा सोध्न गइरहेको छु। गणेशजी, केही सोध्न मिल्छ?
हजुर, एकदम।
तपाईँले अहिले के गरिराख्नु भएको छ, कुन मूर्तिमा काम गरिराख्नु भएको छ र यो काम गर्दाको महसुस थोरै बताइदिनुहोस् न हामीलाई।
नमस्कार, म गणेश राई। यो चाहिँ अहिले हामी यो जापानमा बुद्धको विशाल मूर्ति बनाउने अभियानमा छौँ र यो जापानमा चाहिँ अहिले हामी बुद्धको एकदमै ठुलो मूर्ति बनाइरहेका छौँ र अहिले यो हामी नेपालका अन्य तिनजना, मसहित चारजना मूर्तिकारहरू मिलेर चाहिँ यो अभियानमा चाहिँ एकदम लागि परिरहेका छौँ। एकदमै खुसी लागेको छ। अब यो चाहिँ हाम्रो नेपाली जन्मभूमिमा जन्मेका बुद्धको मूर्ति चाहिँ यहाँ जापानमा आएर बनाउन पाउँदाखेरि अनि अब हजुर,
गर्वको महसुस भइरहेको छ। धन्यवाद गणेशजी, तपाईँ हामीसँगै छौँ र यो काम गरिरहेका छौँ। तपाईँलाई यो सहकार्यको लागि, यो परिश्रमको लागि धन्यवाद छ।
धन्यवाद हजुर।
8 घन्टाको अविश्रान्त लामो खटाइपछि आजको हाम्रो नियमित ड्युटी सकिएको छ। हामी हाम्रो वासस्थानतिर जाँदैछौँ। भोलि फेरि पनि आएर हामी यो काम गर्ने नै छौँ र हामी चारजनाको मात्रै प्रयत्नले पक्कै पनि यो विशाल काम, यो ऐतिहासिक काम सम्भव हुँदैन। यसको लागि तपाईँहरूले नेपाल अथवा नेपाल बाहिर जो जहाँ हुनुहुन्छ नेपालीहरू, तपाईँहरूको माया, हौसला, प्रेरणा र आशीर्वादले गर्दाखेरि यो सम्भव भइरहेको छ र तपाईँहरूको यो हौसला आशीर्वादप्रति म र मेरा मूर्तिकार साथीहरूको समूह धेरै धेरै आभारी छौँ र हामी तपाईँहरू समक्षमा यो कामको नियमित अपडेट गरिरहनेछौँ।
र तपाईँहरूको यस्तै माया, हौसला र प्रेरणा पाइरहनको लागि कृपया यो मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला, लाइक, कमेन्ट र सेयर गरिदिनु होला। धन्यवाद, फेरि भेटौँला।